प्रधानमन्त्री केपी शर्मा ओलीले बेरुजु नहोस् भन्नेमा जोड दिएर काम गरिरहेको बताउनु भएको छ। मंगलबार त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय सभा बैठक सिनेटमा प्रधानमन्त्री ओलीले बेरुजुको मात्रा बढी देखिएर केही फाइदा फाइल नरहेको भन्दै डिक्लेयर बेरुजुलाई कसरी समाधान गर्ने भन्नेमा संसदमा छलफल गरिएको बताउनुभयो। उहाँले अहिले त्रिवीको बेरुजु 28 अर्बको देखिए पनि 2 वर्षको सम्प्रेक्षण गर्न नपाउँदा 6 अर्ब बढी देखिएको उल्लेख गर्नुभयो। उहाँले बेरुजु बढेर भयावह स्थिति नभए पनि पहिलाको स्थितिमा खासै सुधार ल्याउन नसकेको टिप्पणी गर्नुभयो।
बेरुजु भनेको यो 55औं महालेखा परीक्षकको 55औं प्रतिवेदन भनेको यो 75 सालको प्रतिवेदन हो, 6 वर्ष अगाडिको। अहिले महालेखा परीक्षकको 61औं प्रतिवेदन आइसक्यो र 55औं प्रतिवेदनमा कति थियो बेरुजु भन्दा 28 अरब नै थियो। त्यसलाई घटाउन खोज्दा अलिक कहिले 26 अरबसम्म बेरुजु घट्यो, तर फेरि बेरुजु चाहिँ बढेर 28 अरबमा छ। अथवा बेरुजु बढेर भयावह स्थिति भएको होइन, पहिलेको स्थितिमा खासै सुधार ल्याउन सकिएको छैन।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यार्थीलाई स्वदेशमै उच्च शिक्षाको व्यवस्था गर्न सरकारले ध्यान दिने बताउनुभयो। उहाँले नेपाल प्रतिभा पलायनको समस्याले आक्रान्त रहेको भन्दै मन्त्री भट्टराईले युवालाई स्वदेशमै रोक्न शैक्षिक कार्यक्रमहरूलाई समय अनुकूल परिमार्जन र परिवर्तन गर्नु आवश्यक औँल्याउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी बनाउने थप बजेट विनियोजन गर्ने बताउनुभयो।
विगतमा त्रिभुवन विश्वविद्यालयका चारवटा अनुसन्धान केन्द्रहरू निकै सक्रिय थिए। राष्ट्रिय जीवनका शिक्षा, प्रशासन, विज्ञान तथा प्रविधि, अर्थतन्त्र, इतिहास तथा संस्कृति लगायतका क्षेत्रमा उल्लेखनीय अनुसन्धान गर्न र तिनको प्रभाव देशव्यापी रूपमा फैलाउन सफल थिए। यद्यपि हाल विभिन्न कारणले यी अनुसन्धान केन्द्रहरू अपेक्षाकृत प्रभावकारी हुन सकेका छैनन्। तर अब नेपाल सरकारले यी चारै अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विश्वविद्यालय अनुदान आयोग मार्फत थप बजेट समेत विनियोजन गर्ने र नेपाल सरकारका विभिन्न अनुसन्धानहरूलाई समेत विश्वविद्यालयका यिनै अनुसन्धान केन्द्रहरू मार्फत गर्ने नीति अख्तियार गर्ने र आगामी दिनमा यी केन्द्रहरूलाई नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा विकास गर्नुपर्ने आवश्यकता देखिएको छ।
मन्त्री भट्टराईले विश्वविद्यालयले शैक्षिक क्यालेन्डरलाई कडाइका साथ लागू पर्नेमा जोड दिनुभयो।